चितवनमा देखिएको यो दृश्य एकजना किसानले आफ्नै बारीमा लगाउनु भएको यो टमाटर, लाम्चे बोडी, त्यसै गरी आएर चाहिँ नि यो फर्सी, बन्दाकोपी, धनियाँदेखि लिएर थुप्रै कुराहरू यहाँ हेर्नु पाइन्छ। म पछाडिबाट पनि देखाउँछु। यो लाम्चे बोडी हो
यहाँ किलोको कति छ?
र यो धनियाँ बारी छ। यो चाहिँ एकदमै ठुलो बेघा जग्गा क्षेत्रफलमा यो एउटा खेती किसानी गरिएको छ। एकदमै यो उत्पादन योग्य खेती पनि, माटो पनि त्यही किसिमको छ र यसमा चाहिँ यो विभिन्न किसिमका जस्तो टमाटरहरूको टनेल त्यही किसिमका यहाँ वरिपरिका ठुला लज होटल रेस्टुरेन्टहरूमा यो खपत हुने र बाहिर बेच्न लानु नपर्ने, यतैतिर यहीँ नै दिँदाखेरि गर्ने भन्ने कुराहरू चाहिँ यो पारिराखिएको छ। र यो सन्दर्भमा अहिले अब यो यहीँ स्थानीय लोकल एरियामै खपत हुने भन्ने हो। र यो अब अहिले यो बोडी लाम्चे बोडी हो, यो तपाईँ हेर्न सक्नुहुन्छ। यो एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ। यो एकदमै सजिलो तरिकाले लगाइएको छ। यो चाहिँ
खुर्सानी,
एउटा नजिकबाट अझै देखाउँछु म। यो टाइपको बोडी हो यो लाम्चे बोडी, जो हामीले बजारमा खान्छौँ।
खुर्सानी
हजुर, खुर्सानी पनि सबै छ यहाँनिर चाहिँ। टनेल हो यो, भित्र बाहिर मजाले फैलिएर फल्ने, भित्र बाहिरबाट टिप्न मिल्ने टाइपको छ यो चाहिँ। दर्शकबिन, अरू के के छ दाइ, ल भन्नुहोस्, बताउनुहोस्।
ल यहाँ यो खुर्सानी भयो, करेला भयो, अनि फेरि तपाईँको यो रामतोरी, यहाँ सुन्नु, यो रामतोरी चिप्ले भ्यान्टी भन्छ, तर यसलाई रामतोरी पनि भन्छन्।
ओहो, खुर्सानी त पोदे चिप्ले भेन्टी। ओहो, यो त ए तमासा, यहाँ त फेरि सिमी रहेछ फेरि।
ल है,
आमा आमा, ल यो अब यो के अरे दाइ, रामतोरी अरे।
रामतोरी चिप्ले भ्यान्टी फल्दैछ फल्दैछ।
यो खुर्सानी, खुर्सानी फल्दैछ। ल हेर्नुहोस् यो, ए कता कता यो आँखाले भेट्दै भेट्दैन अब यो।
ल आउनु आउनु, वाह, यहाँ फेरि धान रोपिसकेछ, यहाँ धान रोपिसकेछ यहाँ।
ल धान, फेरि त्यहाँ धान रोप्नु सुरु।
ओ बाफ, यहाँदेखि उहाँसम्म धान रोपिसकेछ। ल हेर्नुहोस् त, ओहो, ल हेर्नु, अँ
धान रोपिसक्यो, फलाइ पनि सक्यो। ल ल यहाँ फेरि धान
बाफ, धान है
के अचम्म छ यो। आज चाहिँ नि अब यो चैतको आज 10 गते के अरे 9 गते होइन त।
9 गते
ल हेर्नुहोस् यस्तो छ यी। ओहो, धान खेती यहाँनिर, फेरि तरकारी खेती। उता पछाडिको त्यो पहेँलो चाहिँ पुरै त्यो पाकेको गहुँ होला दाइ, फेरि गहुँ।
पाकेको गहुँ गहुँ
ओहो हो हो, यो त यो के के देख्न पायो पायो एकै ठाउँमा, यो रमितै रहेछ।
पायो पायो पायो। यहाँ आएको काम फाइदा भयो, यहाँ आएको फाइदा भयो, एकदम फाइदा भयो यहाँ।
अँ ल, रामतोरी दाइले नाम कण्ठै रहेछ त्यसको पुरा। चिप्ले भेन्डी अब यो अब यति सानै रुखमा पनि फलिसकेछ दाइ, बेचिस खाने बेलै भइसकेछ होइन र।
अब हामी फलिसकेछ, उसले बेचिसकेछ। हो हो,
यो त अब यो यहाँभन्दा ठुलो भयो भने चाहिँ चिप्यो।
आउँछ 8 गते, आज 8 गते
8 गते हो त नि, शुक्रबार, भोलि 9 गते शनिबार हो। ल चिप्ले भेन्टी दाइ, ल फलिसकेर नि।
फलिसकेछ, फलिसक्यो।
ओहो, ल बन्दा सिमी रमितै भयो यो। अब यो ए खुर्सानीको त कुरै नगरौँ, यो त भररै फल्या छ यो, कति कति हिसाबै छैन खुर्सानीको।
रमित टमाटर यहाँ फाला फाला, यहाँ हेर्नुहोस् न, तल भुइँमा खसेर टमाटर भुइँमा त्यत्तिको खसेछ।
ओहो हो, हजुर दाइ पनि छक पर्नु भयो। अब पाकेछन् होइन दाइ, पाके।
हेर्नुहोस् हेर्नुहोस्, टमाटर सबै हेर्नुहोस्।
यहाँ हेर्नु न, यहाँ कति पो धेरै छ पाकेर। ए
ओहो,
ल, ओहो हो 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 हो, कायदा।
भुइँमा हेर्नुहोस् त,
ल ठिक छ, ल राम्रो एकदम।
एकदम राम्रो गरेछ है। फर्सी हेर्नुहोस्, फर्सी कति हो कति बुवा
फर्सी त कति कति हो दाइ, टनेलै पछि। यो कृषि त्यसै पुग्छ खाना भन्ने कुरा हो के अरे।
के खायो है। अनि यो गाउँलेहरूको शरीर यसै त राम्रो हुने हो नि होइन, ओरिजिनल ओरिजिनल।
हो हो, शुद्ध के,
अहिले भर्खर टिपेर खाने। अहिले अब पाइयो नि, यो धनियाँ पनि यही छ।
शुद्ध।
ल
अह ल
हेर, फर्सी त किन नबेचेको र यो?
हजुर, दाइ ल यी फुलेको धनियाँबारीमा आइपुग्नु भएछ।
हो
चितवनको पटियानी भन्ने ठाउँमा यो ठुलो कृषि फार्ममा हामी पस्यो आज। यो घुम्दै आउँदाखेरि
यो पो कृषि फार्म भन्ने यो एउटा व्यक्तिले रोपेको
यो व्यक्तिको करेस तरकारी खेती करेसाबारी भनौँ यसलाई, कृषि फार्म पनि भएन यो त।
हो, त्यसो भन्नु यसलाई त कहाँ कृषि भन्नु पायो। त्यहाँ उहाँको पनि यसो लिइदिनुहोस् न फोटो
किसान उहाँ नै हुनुहुन्छ गोडमेल गर्दै।
भाइ। उहीँसम्म होइन, ऊ त्यहाँसम्म होइन, लानु
ल ओहो, चितवन हाम्रै नेपालको अन्न भण्डारमा हामी छौँ यति बेला शुक्रबार साँझको ठिक।
भन्दा
अब यहाँ अहिले 6:20 गएको छ। यतातिर यो जीवजन्तुहरू, जङ्गली जनावर, हात्ती गैँडादेखि बाघदेखि लिएर विभिन्न किसिमका चाहिँ नि को जनावरहरूको पनि यो आतङ्कको डर हुन्छ, यहाँ आक्रमण गर्न सक्ने हुन्छ। यो जहाँबाट पनि पस्न सक्छ। आयो भने यो घर टराहरू सबै भत्काएर ध्वस्तै बनाउने, खेती खाइदिने, पुरा गाउँ चाहिँ नि मडाएर त छोडिदिने।
हेर्नुहोस् तपाईँको ल हेर्नुहोस् त, आँखै नदेखिने।
ल ल खुर्सानी ल हो यो त एउटा डिजाइन पहिलोचोटि देख्दैछु, एउटै ड्याङमा यति धेरै खुर्सानीको बेर्नाहरू हुर्केको फलेको क्या अब पुरै होइन।
ल हेर्नुहोस् यहाँ खुर्सानीको, ओहो कति मजाको तरिकाले हेर्नुहोस्, कस्तो डिजाइन बनाएको फलिसकेछ। ऊ फलिसक्यो पुरै फलिसक्यो।
आमामामा रमितै भयो यो त। ल
ल जाम, दिमाग खराब नगर्दै हिँड्नुहोस्। अब मलाई कति रमाइलो, कति हो कति हेर्नुहोस्।
अब त्यो गाउँ खेतीसम्म जानु पाए एक दुईवटा फोटो खिच्नुहुन्थ्यो भन्ने कुरा हो।
अब उति टाढा
गाउँ खेती अब त्यही घरनेर त भयो, त्यहाँ गएर पनि केही हुने होइन, तर पनि हेरौँ एकचोटि।
हो
ल दाइ तपाईँ, ल दाइ के भन्नु मन लागेको छ तपाईँलाई आज यो धेरै वर्षपछि देख्नु पायो?
हो। अब मलाई त यो तरकारी जुन त्यो एउटा भाइले आफ्नो बारीमा लगाएको देख्दाखेरि म अचम्म गरेदेखि जे पनि हुँदो रहेछ, काम गर्नु सक्नु पर्यो, जे गरे पनि जे लगाए पनि हुँदो रहेछ। त्यहाँ खुर्सानी देखियो, भिन्डी देखियो, यो बोरी देखियो, ए टमाटर त कति हो कति हो, साध्यै छैन। बाबा यस्तो भएपछि पो खेती किसान गर्नेहरूलाई दुःख हुन्न, पैसा चाहिँ देखिन्न तर खानलाई दुःख छैन, कसैसँग माग्नु न पर्दैन।
हो हो, छैन छैन छैन। अब यहाँ आइसकेपछि त्यहाँ रोपेको धान र पाकेको गहुँ एकैचोटि हेरौँ अनि फर्किने।
ल
यो संसारमा यो यस्तो एकै ठाउँमा यस्तो देख्ने भनेको यो एकदमै त्यो कल्पनाभन्दा बाहिरको नौलो कुरो हो।
हो, यहाँबाट जाने खसला जान्थे
यहीँबाट जाऊँ होइन दाइ, तपाईँ अघि अघि हेर्नु, यो हाम्रो युट्युब च्यानलमा विश्वभरिका नेपालीहरूले यो भिडियो हेरिराख्नु भएको छ अहिले। ल त्यहाँ त्यो गहुँ हेरौँ, यति राम्रो लटरम्म पाकेछ, यति बाक्लो पाकेछ।
त्यहाँ तल, यहाँ धानबारीमा फेरि घर गला
चैते धान, चैते धान हो यो, पुरै लेउ पलाइराखेछ।
जे भयो
ल ओहो, लेउ के भन्छ अरे दाइ यो? काँचुली।
कहाँ
यो लेउ पलाएन भने धान सप्रिन्न अरे के, यो धानको लागि भिटामिन भनेको लेउ अरे।
हो। ए हो हो हो, ए गदा
ल नु अब त्यहाँ गाँज मुठा हाल्छ यसले अब ठुलो ठुलो।
ठुलो ठुलो अब त्यो पाकिस्तानमा आउनु पाएर गदा हुन्थ्यो है फेरि।
भेन्टीबारीमा आयो ऐको, भेन्टीबारीको पुछार हो यो।
पुच्छर भनेपछि अब फेरि हामी गाउँबारीमा आइपुग्यौँ,
उता कता कता अब यो साध्यै छैन, गाउँबारीमा आयो।
आज चाहिँ अर्काको बारीमा यो खेतीपाती लगाएको देख्दाखेरि
ल यहाँ भर्खरै धान रोपेछ, त्यहाँ गहुँ पाकेछ। ल यो बडा अचम्मै लाग्दो विषय छ यो। ल आठो साँध यही हो सानो दाइ, यहाँ धान रोपेछन्, यहाँ गहुँ झुलेछन्।
हो,
ल
यो गाउँबारी सानोको, यता धानबारी हाम्रो सूर्य शिखाको
बाँड्दा त्यस्तो पर्यो।
पारो त्यस्तो पऱ्यो। ल हजुर।
ल दाइ, ओहो ल यसलाई यहीँ टुङ्ग्याम अब।